अबको पालो कृषि खबर। पहाडको जमिन बाँझै राखी युवाहरू विदेशिने क्रम बढ्दा डडेलधुराका एक पूर्व शिक्षकले आफ्नै माटोमा कृषि क्रान्तिको सपना बुन्दै उदाहरणीय काम गरेका छन्। अमरगढी नगरपालिका 9 का कमल सिंह झुकालले सञ्चालन गरेको श्री गाडलेक बहुद्देश्य कृषि फार्म यतिबेला धेरैको लागि प्रेरणाको स्रोत बनेको छ। शिक्षण पेसाबाट अवकाश लिएपछि आफ्नै खेतबारीमा केही गर्ने अठोटका साथ 5-6 वर्षअघि सामान्य रूपमा थालनी गरिएको यो फार्मले अहिले व्यावसायिक रूप लिएको छ। उनले अमरगढी नगरपालिकाको वडा नम्बर 8 र 9 को सिमानामा रहेको 20 देखि 22 जना स्थानीयहरूको छरिएको 70 रोपनी जमिनलाई एकमुष्ट रूपमा खरिद गरी एकीकृत खेतीको थालनी गरेका हुन्। यस फार्ममा मौसमी तथा बेमौसमी तरकारीका साथै किवी, सुन्तला, कागती, ओखर र विभिन्न प्रकारका दलहन बालीको उत्पादन हुने गरेको छ। हालै मात्र उनले 500 बोट ओखर र 100 बोट किवी लगाएका छन्। फार्ममा करिब 600-700 मिटर तल रहेको खोलाको पानीलाई लिफ्ट प्रविधि मार्फत माथि ल्याई ठूलो पोखरीमा सङ्कलन गर्ने र सोही पानीबाट सिंचाई गर्ने व्यवस्था मिलाइएको छ।